कविताको नाम बेसार। विचार रोपेका थियौँ फाँटहरूमा पहेँलिएर गए, सौन्दर्य फलाउन चाहेका थियौँ बारीहरूमा बिरामी भए। त्यही नजिकै गाँज हालेर फस्टाइरहेको छ बेसारको खेती। मौसमले छर्छ माटोमा उर्वरता, तर यहाँको उर्वरता कसले बदल्यो? यहाँको आर्द्रता कसले बदल्यो? कसले बनायो यो देशको माटोलाई बेसारको लागि अनुकूल? कसले बनायो यो देशको पानीलाई विचारको लागि प्रतिकूल? नेताको अनुहार हेर्छु बेसारै देख्छु, न्यायालयको गजुर हेर्छु बेसारै देख्छु। यो देशमा डुबिरहेको घाम बेसारे, उदाइरहेको जुन बेसारे, अल्लारे मौसम र मनहरू बेसारे। यो देश भुपीको हल्लै हल्लाको देश मात्र होइन, बेसारै बेसारेहरूको देश पनि भएको छ। किनभने बेसारसँग जुनसुकै रङलाई पनि आफ्नो बनाउने सामर्थ्य छ। हरियो साग या रातो गाजर, सेतो गाउली या बैजनी भन्टा, बेसारले केवल पहेँलो बनाउँछ, पहेँलो बनाउँछ। सुख पो हुनुपर्ने यो देशमा दुःख मात्र छ बेसार जस्तो, जेलाई छुन्छ दुखी बनाउँछ। व्यवस्था हुनुपर्ने यो देशमा अव्यवस्था मात्र छ बेसार जस्तो, जे भेट्टाउँछ आफन्त बनाउँछ। न कुनै स्वाद थप्छ खानामा, न कुनै शक्ति थप्छ शरीरमा, तर पनि यो देशमा बेसारको आतंक चलिरहेछ। यो देशको पार्लियामेन्ट भान्साघर जस्तै छ। यो देशको पार्लियामेन्ट भान्साघर जस्तै छ, जहाँ स्वस्थता बहिष्कृत र बेसार स्वीकृत छ, जहाँ बेसारे अधिवेशनहरूमा त्रासदीपूर्ण नाटकको अन्तिम दृश्य सधैँभरि मञ्चित छ। तर नबिर्सौँ, पकाउने बेलामा जति माया गर्छौँ हामी बेसारलाई, भान्सापछि साबुन दलेर उत्ति नै घृणापूर्वक पखालिरहेका हुन्छौँ। औँलाका काफहरूबाट, ओठका कोसाहरूबाट, जिब्रो, दाँत र भाँडाहरूबाट देशैभरि चलिरहेको छ बेसारको आतंक। अब म बेसारको झ्याङमा आगो झोसेर विचारको खेतमा पानी हाल्न जान्छु। धन्यवाद।